नमस्कार साथीहरू, आज मैले कौसीमा यो काँक्रोलाई मैले पोलिनेसन गर्न खोजिरहेको छु है। यो मेरो चौथो पाँचौँ लटको यो चाहिँ काँक्रो हो। यसमा चाहिँ नि फुल लागिरहेछ, फल पनि लागिरहेछ होइन। यसरी अब यो हाम्रो कौसी करेसामा चाहिँ हामीले यो काँक्रो रोप्दाखेरि चाहिँ कस्तो हुन्छ भने अहिले त फेरि बर्खाको सिजन छ होइन, अनि मौरीहरूको पनि अलिक कमी हुने रहेछ कि यो। अनि त्यही भएकोले गर्दाखेरि यो चाहिँ नि अब भाले फुल भयो होइन, भाले फुलको मुनि चाहिँ नि यसको फल हुँदैन। यो चाहिँ नि पोथी फुल भयो जुनको चाहिँ नि फुलको मुनिबाट फल्छ। अब यहाँ चाहिँ नि यो पोलिनेसन गर्नुको लागि चाहिँ यो मौरीहरूको आदान प्रदान भइराखेन भने चाहिँ यसले फल बढ्दैन होइन। अर्को खाद्य तत्त्व पनि सँगसँगै आउँछ आउन त, तर यसमा चाहिँ नि अब मेन कुरा चाहिँ पोलिनेसन हुनु पऱ्यो कि। पोलिनेसन हुनुको लागि चाहिँ मैले ह्यान्ड पोलिनेसन गर्नलाई मैले यो मेल फ्लावर टिपेँ होइन। अब यसलाई मैले यहाँ चाहिँ नि यो भित्रको यो जुन पार्टमा चाहिँ यो फुलको जुन पार्ट छ त्यसमा चाहिँ मैले यसलाई चाहिँ पोलिनेसन गर्ने खोजिरहेको छु। हेरौँ है, म एक्लै भएकोले गर्दाखेरि यहाँ एकछिन स्टप गर्नुपर्ने। यसरी मैले फुललाई चाहिँ नि उल्टा बनाएँ होइन। यो उल्टा बनाएकोलाई चाहिँ नि अब यहाँ भित्र मैले लगेर यसलाई यसरी हल्का रब गरिदिन्छु। यो के हुन्छ भने यसमा जुन यो टुप्पोमा सानो सानो पहेँलो कणहरू हुन्छ, परागकणहरू, त्यो परागकण चाहिँ यहाँभित्र योमा गएर चाहिँ नि अड्किन जान्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि फल ठुलो हुँदै जान्छ। यो चाहिँ नि हाम्रो एउटा कौसी खेती गर्दाखेरि चाहिँ नियमित गर्नुपर्ने एउटा म्यानुअल काम जस्तो भयो कि। यो चाहिँ नि हामीले हातैले गर्नुपर्ने र यो हातले गरेपछि चाहिँ नि अब के हुन्छ भन्दाखेरि यो फल चाहिँ ठुलो हुन्छ र जब यो पोलिनेसन भएन भने चाहिँ नि यो फल फेरि बढ्दैन। त्यसैले गर्दाखेरि म्यानुअल्ली हामीले चाहिँ नि यस्तो कामहरू गर्नुपर्छ। जस्तो यहाँ पनि बढिरहेछ होइन, यो बढ्नुमा चाहिँ नि मैले यसरी नै ह्यान्ड पोलिनेसन गरेको हो। त्यस्तै यहाँ पनि बढेको छ होइन, यो पनि मैले ह्यान्ड पोलिनेसन गरेर नै बढाएको हो। अब यहाँ अरू पनि चिचिलाहरू लागेको छ, यिनीहरूमा पनि मैले पोलिनेसन त गरेको छु, तर हेरौँ अब कतिको ठुलो हुँदैछ होइन। धन्यवाद। यसरी हामीले काँक्रोहरू चाहिँ बेला बखतमा होइन अब लट लट गरेर रोप्यो भने चाहिँ सिजनभरि खान मिलिराख्यो र यसरी खान पाइराख्यो होइन। अनि यसरी ह्यान्ड पोलिनेसन गरेर गर्दाखेरि चाहिँ आफ्नो बारीमा फलाएको चाहिँ अर्ग्यानिक र शुद्ध ताजा पनि भयो। त्यसैले मैले चाहिँ नि यो भदौको बेलामा पनि यसरी काँक्रो फलाइरहेछु। अब यो भर्खरै बढ्दैछ, अब मिलेर खानुपर्छ।